यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको पक्षबाट हामीले आज पोस्टर गरेर भारतको केन्द्र सरकारलाई जो आगामी दिनमा 2 तारिक हुने जुन चाहिँ दिल्लीको वार्ता थियो, त्यो 3 तारिक विशेष कारणले गर्दा 3 तारिक भोलि हुँदैछ र हाम्रो दार्जिलिङ पहाडको गोर्खा जातिको दीर्घकालीन जतिवटा समस्याहरू थियो र त्यसलाई चाँडोभन्दा चाँडो समाधानको निम्ति भारत सरकारलाई हामीले अनुरोध गरेका छौँ। अनि वर्तमान बीजेपी सरकारले आफ्नो घोषणापत्रमा उल्लेख गरेका विषयलाई पनि अहिलेसम्म फुलफिल नगरेकोमा हामीले दुःख व्यक्त गर्दै चाँडोभन्दा चाँडो यो वार्तामा यसको छिनाफाना गरिदिया जाओस् भनी हाम्रो पार्टीको तर्फबाट यो टेक राख्दछौँ। अनि जुन चाहिँ गोर्खाहरूले दीर्घकालीन आफ्नो मागलाई बार बार भारत सरकारलाई अवगत गराउँदा पनि आजसम्म नभएकोमा मन दुखाएका छौँ र हामी गोर्खाको सुरक्षाको निम्ति भारतमा हामीले जुन योगदान दिएका छौँ, हाम्रो परीक्षाको यो घडी हो र भारत सरकारले आगामी दिनमा हुने जुन त्रिपक्षीय वार्ता छ, यो वार्ता पनि 4 वर्ष पछाडि यो दोस्रो वार्ता हुँदैछ र घरिघरि वार्ता गरेर यो समयको हाम्रो समय सीमा बितेर जाँदैछ, धैर्यको सीमा नागेर जाँदैछ र वर्तमान सरकारले चाँडोभन्दा चाँडो हाम्रो समस्याको समाधान गरेर गोर्खा जातिलाई सुरक्षा, हाम्रो भूमिको सुरक्षा, जातिको सुरक्षाको निम्ति हामीलाई चाँडोभन्दा चाँडो न्याय दिया जाओस् भनेर हामीले यो पोस्टर गरेका छौँ। र पोस्टर मार्फत हामी भारत सरकारलाई यो अनुरोध पनि गर्न चाहन्छौँ कि जति पनि छुटेका गोर्खा जाति छन् उहाँहरूलाई जनजातिको मान्यता दिएर हाम्रो भूमिको सुरक्षाको हेतु राम्रोभन्दा राम्रो संवैधानिक व्यवस्था दिया जाओस् भनेर जीएनएलएफ को तर्फबाट हामी अनुरोध गर्दै सम्पूर्ण पहाडका राजनैतिक दल सङ्घ संस्थाहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। अब समय आयो हामी एकजुट भएर हामी आफ्नो मागको निम्ति अगाडि बढौँ, हाम्रो मुद्दालाई फत्ते गरौँ र आउँदो भविष्यलाई सुनिश्चित गर्नको निम्ति, आउँदो भविष्यको नानीहरूको भविष्य सुधार्नको निम्ति आज एकजुट हुन अति जरुरी छ। र आज पनि हामी सम्पूर्ण पार्टी, सम्पूर्ण सङ्घ संस्था सबैलाई अनुरोध गर्न चाहन्छु, फेरि हामी एकजुट हौँ र हाम्रो मुद्दामा हामी अगाडि बढौँ भन्ने अनुरोध गर्दै आज जीएनएलएफ को तर्फबाट कालिम्पोङमा हामीले यसरी पोस्टर लगाएर सरकारलाई झकझकाउने काम गरेका हौँ र सबैलाई धन्यवाद दिँदै फेरि एकजुट हुने आह्वान गर्दै हामी कालिम्पोङ ब्रान्च कमिटी कालिम्पोङ जीएनएलएफ को तर्फबाट सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।